नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आज हामीले तपाईलाई पोखरामा कृषि एम्बुलेन्सले लिएर आएका कृषि उपजहरू कसरी बिक्री हुन्छन् त्यो दृश्य देखाउँदैछौँ। आज पोखरा वार्ड नम्बर 7 को यो माछापुच्छ्रे टोलमा हामी आइपुगेका छौँ। भर्खरै एम्बुलेन्स आयो, कृषि एम्बुलेन्स, र त्यस पछाडि वार्ड नम्बर 22बाट लिएर आएको यो कृषि उपजहरू धमाधम झार्न सुरु भइसकेको छ। यहाँ उपभोक्ताहरू पनि आइसक्नु भएको छ। कति बेला 3:30 बज्छ भने जस्तो उपभोक्ताले पनि गर्नुहुन्छ। गाडी टुप्लुक्क त्यही समयमा आइपुग्छ र जब गाडी आइपुगेपछि यसरी राखिन्छ, मूल्य सूची पनि उहाँहरूलाई जानकारी गराइन्छ। त्यस पछाडि कसलाई के मनपर्छ उहाँले टपाटप टिप्न थाल्नुहुन्छ, रोज्न थाल्नुहुन्छ र त्यसपछि खरिद गर्नुहुन्छ। ताजा तरकारीहरू पाउने भएपछि स्थानीयहरू निकै खुसी हुनुहुन्छ। आज हामीले यहाँको यो दृश्य तपाईँलाई देखाउँदैछौँ। र अर्को जानकारी, आजदेखि मणिदीप कृषि फार्मले यो जुन पोखरा 13 ढाडबेसीमा छ, उसले पनि तरबुजा खेती बिक्री सूत्र सुरु गरेको छ। आज यही ठाउँबाट बिक्री गरिरहेको छ। यो दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। उसले पनि 3:30 बजेबाट ट्याक्क सुरु गर्यो र उपभोक्ताहरूले पनि यो स्थानीय उत्पादन तरबुजा एकदमै मन पराउनु भएको छ। पहिले पहिलेको वर्षमा नि यस वर्ष पनि एकदमै मन पराउनुहुन्छ भन्ने विश्वास पनि हामीले गरेका छौँ। 60 रुपियाँ केजीमा बिक्री वितरण हुँदैछ। आजको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। केही कुराकानी गर्छौँ, केही दृश्य तपाईँलाई प्रस्तुत गर्दैछौँ। तपाईँ हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा पनि लेख्नुहोला। हाम्रो भिडियोलाई लाइक सेयर गर्न नबिर्सनुहोला।
ठकुरी हो। म पोखरा महानगरपालिका कृषि एम्बुलेन्सको चालक। अनि लगभग हामी 3.5 वर्ष, लगभग 3 वर्ष जस्तो भइसक्यो कृषि एम्बुलेन्स जब सञ्चालनमा आएको पोखरा महानगरपालिकामा। त्यही भएर अहिले कृषिको तरकारी किसानबाट तरकारी उठाउँदै उपभोग गर्छौँ हामीले। अनि किसानबाट अब जसरी 22बाट भयो, 28बाट भयो, त्यसपछि हामीले विभिन्न बागमारा भयो 33 नम्बर वडा, अनि जस्तो कि हेम्जा भयो, हरेक वडामा हामीले सङ्कलन केन्द्र बनाइदिनु भएको छ महानगरले। त्यही भएर हामी तरकारी वहीँ सङ्कलन भएपछि चाहिँ हामीले क्यास पैसामा उपभोग गर्छौँ हामीले। अनि लगभग फ्रेस हुन्छ तरकारी, ग्रेडिङ उतै हामीले ग्रेडिङ गर्छौँ, 1 घन्टा जस्तो ग्रेडिङ गर्छौँ। ग्रेडिङ गरेपछि अनि कृषि एम्बुलेन्समा चिसान भयो, गाडी चिसान भयो, हामीले फ्रेस लिएर आउने। फ्रेस आएर हामीले त्यो 10%देखि लिएर 5% मात्रै हामीले, त्यो पनि वेट लुजको लागि मात्रै हामीले बेचिरहेको छौँ। हामी कृषि एम्बुलेन्सको हामी दुईवटा, म एउटा चालक भयो अनि सहयोगी छन् हाम्रो। अनि महानगरले नै अहिलेसम्म हामीलाई पेमेन्ट, हाम्रो दुईजनाको पेमेन्ट हामीलाई कृषि एम्बुलेन्सको चालक र सहयोगीलाई हामीलाई महानगरले पेमेन्ट दिनुहुन्छ। हामीले यहाँमा अहिले जिरो ब्यालेन्समा हामीले के अरे तरकारी बेचिरहेको छौँ। अनि लगभग अहिले हामीले अहिलेसम्म सङ्कलन गरेपछि तरकारीको विषयमा 3 वर्ष भएपछि लगभग हामीले किसानलाई लगानी गराएको लगभग 1 करोड जस्तो हामीले किसानलाई पैसा बुझाएको छौँ अहिलेसम्म। हाम्रो रेकर्ड सिस्टम हुन्छ, अनि हाम्रो हाकिम साहबसँग हाम्रो रेकर्ड सिस्टम हुन्छ। अनि कृषि एम्बुलेन्सबाट लिने, अनि वडा वडामा हाम्रो जस्तो कि अब 9 नम्बर वडा, यो 7 नम्बर वडा हो, सोमबारमा 7 नम्बर वडामा बेचिन्छ हामीले। अनि उपभोक्ताहरू पनि 7 नम्बरको धेरै नै छ यहाँ। त्यो भएर हामीले अब एक दिन नभएर हामी यहाँ चाहिँ 2 दिन गर्नु खोजिरहेको छौँ, किनकि सोमबारको दिनमा अब धेरै जसो कर्मचारीलाई तरकारी खानु पाइँदैन। त्यही भएर हामीले चाहिँ अब अर्को बार पनि हामीले तोकिरहेको छ अहिले। त्यो बार चाहिँ अब कुन चाहिँ हो भनेपछि हामी हाकिम साहबबाट अब हामीले बेच्ने समय अर्को तोकिदिन्छ। त्यसपछि चाहिँ अहिले सोमबार चाहिँ हामी यहाँ 3:30 बजीबाट अहिले रेडी छु। पहिला चाहिँ 4 बजी थियो, अहिले चाहिँ पानी आउँछ भनेर है, पानी पर्ने बेला भएको छ भनेर त्यो भएर मौसमले नै अलिकति च्यालेन्ज गर्छ। त्यो भएर तरकारी चाहिँ एकदम लगभगै आज एकदम फ्रेस तरकारी आउँछौँ यहाँ। धेरैजनालाई हामीले खुवाइसकेको छ तरकारी। सबैजना यहाँमा अब दिदीबहिनी आमाहरू सबै आउनुहुन्छ, लाइन बसेर तरकारी लिनुहुन्छ। 7 नम्बर वडामा एकदमै राम्रो छ यहाँ। हजुर, सोमबार चाहिँ हाम्रो यो वडा नम्बर 7 भयो, अनि बुधबार र शनिबारको दिनमा चाहिँ हामीले त्यसपछि उयो लोकसेवा आयोग तल बस पार्कको छेउमा, अनि मङ्गलबारको दिनमा चाहिँ मुना बजार वडा नम्बर 8मा, अनि त्यसपछि नदीपुरमा चाहिँ हामी आइतबारको दिनमा जान्छौँ। 2 र 1को सिमाना हुन्छ त्यहाँमा, 2 नम्बर नदीपुरमा। त्यो बजारमा हामीले अहिलेसम्म बेचिरहेछौँ। आउँछ आमा दिदीहरू सबैहरू तरकारी खाइराख्नु भएको छ।
हस्, thank you. हस्, Thank you.
Paudel, वडा स्तरीय कृषि सञ्जाल पोखरा 7को संयोजक।
अब यहाँ यसरी हाट बजार लगाइरहेको छ, किसान बजार भनेर हरेक सोमबार।
हजुर
पहिला 4 बजे थियो, अहिले 3 बजे सार्नु भएछ, 3:30 बजे।
हजुर हजुर।
कस्तो पाउनु भएको छ अहिलेसम्म आउँदाखेरि? उपभोक्ता के भन्नुहुन्छ, किसान के भन्नुहुन्छ?
यो विषयमा उयो तस्बिर आफै बोल्छ भने चाहिँ जहिलेबाट हामीले चाहिँ 2082 साल साउन सरी 2081 साल साउन 14 गतेबाट हामीले सुरु गरेका हौँ। अहिलेसम्म आइपुग्दा मलाई लाग्छ पोखरामा यसरी अधिकांश वडाहरूमा जुन हाट बजार चाहिँ हामीले सुरु गरिएको थियो पोखरा महानगरपालिकाले, सबभन्दा उत्कृष्ट 7 नम्बर हो भनेर पोखरा महानगरपालिका कृषि विकास महाशाखाले पनि यो स्वीकारेको अवस्था छ। र अहिलेसम्म टिक्नु र यहाँका उपभोक्ताहरू यहाँ यति उत्साहपूर्ण तरिकाले उपस्थित हुनुले यहाँ चाहिँ सब एकदम उत्साहपूर्ण तरिकाले यो चाहिँ सफल भएको छ भन्ने चाहिँ बुझिन्छ सर।
के भइदियो भन्ने यहाँको उपभोक्ताहरूको चाहिँ जस्तै अब के हो, केही अनुदानमा पनि होला के होला, अझ चाहिँ छुटमा उपलब्ध भइदियो हुन्थ्यो भन्ने खालको गुनासो गर्नुहुन्छ नि, के भन्नुहुन्छ यसमा?
अनि अलिकति ताजा पनि खाना पाइराख्नु भएको छ उपभोक्ताले, के छ?
होइन, यो त ताजा त नगरपालिकाभित्रैको उत्पादन भएको हुनाले ताजा पनि भयो र सस्तो पनि भयो। यो भिडभाडले पनि सङ्केत गर्छ। र त्यति मात्र नभइकन प्रतीकात्मक रूपमा के कुरा चाहिँ यहाँ देखिएको छ भने यस प्रकारको एउटा हाट बजार पोखरा महानगरपालिकाले यो आवश्यकता महसुस गरोस् भन्ने एउटा सङ्केत पनि देखाइरहेको छ। र यो नीति निर्माण तहमा यो किसिमको एउटा पूर्वाधार तयार बनाएर अगाडि जानुपर्छ भनेर वडा अध्यक्षज्यूसित पनि कुरा भएको छ भने कृषि विकास महाशाखासित पनि पटक पटक कुरा भएको छ। सायद अब कृषि विकास महाशाखाले पनि यसको चाहिँ छिटोभन्दा छिटो यो मासलाई समेटेर यसको जनभावना बुझेर यसलाई अलिकति बृहत रूपमा लानुपर्छ कि भन्ने चाहिँ सुझाव दिन चाहन्छु मैले।
यो हप्तामा एकचोटि रहेछ होइन?
हजुर
यहाँ चाहिँ अब एकचोटि मात्रै आउँदाखेरि त पुगेन नि त।
हजुर हजुर
सुनियो अब दिनौँ पाए हुन्थ्यो, यस्तो चाहिँ सस्तो पनि पर्ने, ताजा पनि पाउने भनिरहेको सुनियो, सम्भव छ?
हजुर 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 हजुर। अब यो पोखरा महानगरपालिका कृषि विकास महाशाखाले पोखराभित्रै उत्पादन भएका चिजहरू चाहिँ वस्तुहरू चाहिँ ल्याएर पुर्याउन सक्यो भने हामीले हप्तामा 2 दिन 3 दिनसम्म पनि 3 दिन 3 पटकसम्म पनि हामीले चाहिँ ती उत्पादित सागसब्जीहरूलाई उपभोक्तासम्म हामी दिन चाहिँ तयार छौँ। 7 नम्बर वडाको कृषि विकास सरी वडा स्तरीय कृषि सञ्जालले त्यो सहजीकरण गर्न तयार छ। मात्र उत्पादित चिजहरूलाई खपत चाहिँ को लागि महानगरपालिकाले त्यो समन्वय गरिदिनु पर्यो, एउटा कुरा। अर्को कुरो चाहिँ अलिकति व्यवस्थित रूपमा अलिकति अब हामीले यहाँ देख्न सक्नुहुन्छ खुला आकाश पनि बसेका छौँ, पानी आउँदाखेरि चाहिँ अब उपभोक्ताहरूलाई त्यो सामान लिनलाई गाह्रो छ। अब हामीले चाहिँ त्यसरी तराजु राखेका छौँ, त्यो डिजिटल तराजु पानी परेपछि बिग्रिन्छ। सामान्य एउटा पूर्वाधार मात्रै भइदियो भन्ने एउटा चाहिँ आम जनमानस र उपभोक्ताहरूको चाहिँ एउटा चाहिँ गुनासो छ। त्यसलाई पनि यहाँहरूकै माध्यमबाट महानगरपालिकालाई अथवा चाहिँ वडालाई त्यो पूर्वाधारको लागि त्यतातिर चाहिँ लाग्नको लागि प्रेरित होस् भन्ने मैले चाहना व्यक्त गर्दछु।
धन्यवाद।
नमस्ते, म रोशन बराल, मणिदीप कृषि फार्मको प्रोपाइटर। आजदेखि हामीले चाहिँ हाम्रो स्थानीय पोखरा 13 ढाँडबेसीमा उत्पादन भएको तरबुजा चाहिँ यहाँ किसान बजारमा लिएर आएका छौँ। पोखराको उपभोक्ताहरूलाई स्थानीय स्वाद नै चखाउँ भनेर आफैले टिपेर लिएर आएर यहाँ फ्रेस बेचिराखेका छौँ। आजबाट बजारमा प्रवेश गरेका छौँ। अझ यसलाई चाहिँ कस्तो छ के छ भनेर जानकारी लिनको लागि तपाईँहरू मणिदीप कृषि फार्म पोखरा 13 ढाँडबेसीमै आएर चाहिँ फिल्ड अवलोकन गरेर आफै नै हातबाट टिपेर रमाउन पनि सक्नुहुन्छ।
जस्तो कति जति फलाउँदै हुनुहुन्छ यसपालि, यस वर्ष कस्तो छ उत्पादन के बताइदिनु?
यस वर्ष उत्पादन चाहिँ मौसम प्रतिकूल नहुनाले अलिकति उत्पादनमा गिरावट आउने देखिएको छ।
कति रोपनी लगाउनु भयो यसपालि?
हामीले चाहिँ 20 रोपनी जतिमा लगाएका छौँ।
ए भनेपछि अब गत वर्ष कस्तो थियो?
गत वर्षको तुलनामा चाहिँ यस वर्ष फलहरू चाहिँ केही कम उत्पादन छ। स्वादमा उसमा चाहिँ केही फरक छैन, मिठास नै छ एकदमै।
त्यही त तपाईँले त्यो सामाजिक सञ्जालमा त्यो फलमा ढुङ्गा राख्नु भएको चाहिँ खास के रहेछ त्यसको कारण?
त्यो हामीले नै अनुसन्धान गरेकै हौँ होइन, त्यो चाहिँ स्वादको लागि हो विशेष गरी। अनि त्यो स्वाद बनाए अनुसारले चाहिँ उपभोक्ताले फेरि अलिकति महँगो पर्न गयो नि त, त्यो महँगो परेपछि चाहिँ त्यसलाई प्रिफर अलिक कम गर्नुभयो। गुलियो चाहिँ यसमा भन्दा बढी त्यसमा निकाल्न सकिन्छ।
यसपटक चाहिँ बजार मूल्य के छ?
बजार मूल्य प्रति केजी 60 रुपियाँमा बिक्री वितरण गरिरहेका छौँ हामीले। अब बिस्तारै यसको समय सापेक्ष नै बजार मूल्य हुन्छ।
आज पहिलो दिन कस्तो पाउनु भएको छ प्रतिक्रिया?
प्रतिक्रिया अहिलेसम्मलाई चाहिँ राम्रै भइरहेछ। अब यो ल्याएको जति सकियो भने चाहिँ अनि उपभोक्ताहरूले फेरि एकपटक चाहिँ हामीलाई यसको स्वादको बारेमा कस्तो भयो भनेर फेरि हामीलाई फिडब्याक गर्नुहुन्छ। त्यो फिडब्याकले पनि केही सुधार्न पर्ने, अझै यसमा गर्न पर्ने कुराहरू चाहिँ थप सुधारेर फेरि अर्को बजारमा आउने बेलामा राम्रै नै उत्पादन लिएर आउँछौँ भन्ने छ।
हस्, thank you.
हजुर, धन्यवाद। हाम्रो भएन नि 30 किलो।
राखेकोलाई हेर्न पर्दैन, अन्जानलाई हेर्नु पर्यो। नयाँ नयाँलाई।